I think Tony ब्रदरको पनि अमेजिङ जर्नी छ जस्तो लाग्छ, because अघि थाहा पाएँ ब्रो नेपालगञ्जबाट हो।
हजुर।
काठमाडौँ कहिले सर्नुभयो हजुर?
म सरी हालेको त छैन दाइ, तर अब यहाँ अहिले गरेर नै आएको थिएँ।
भाइ त टोनी ब्रदरले पनि घर किनिसक्यो है।
अँ।
ओ।
किन्नु भएको छैन अब यो अब किन्न आँट्नु भएको छ।
किनि नै सक्यो। किनि नै सक्यो।
दुईटा घर हुन्छ यो शुद्ध।
ओए, यो चाहिँ थाहा छैन मलाई, माको दुईटा।
नै, एउटा घर उता भयो,
विनोद चौधरी पछि हजुरै हो जस्तो लाग्यो यार मलाई यार, नेपालमा धनी यार।
टोन्डे चौधरी।
टोन्डे चौधरीमा टिजी।
त्यही नै हो फेरि मेरो गेमको टिजी नै हो।
टिजिआर।
टिजी नै हो।
टिजिआर छ।
ल हेर त कस्तो कुरा मिलेको। तर होइन, जर्नी भनौँ न, नेपालगञ्जबाट यहाँको काठमाडौँसम्मको चाहिँ के थियो हजुर? बर्न एन्ड रेज नेपालगञ्जमा हो कि जन्मेको चाहिँ यता अनि रेज यता?
नै। म जन्मेको चाहिँ जाजरकोटमा हो। अनि त्यसपछि त्यहाँ चाहिँ अब अलिकति बाबा बित्नु भयो मेरो, अनि त्यही भएर अनि हाम्रो सबै कुराहरू जल्यो पनि, त्यहाँ केही सम्पत्ति पनि भएन त्यहाँबाट। अब त्यस्तै केही थियो, अब त्यो अलिकति डिटेलमा भन्न मिल्दैन। अनि त्यही भएर हामीहरू चाहिँ सिफ्ट भयौँ यहाँ नेपाल कोहलपुरमा भयौँ। अनि धेरै वर्ष त्यहीँ बसियो। अनि त्यही बिचमा सानो हुँदाखेरि चाहिँ म इन्डिया गएको थिएँ क्या भागेर। अनि भागेर जाँदाखेरि चाहिँ त्यहाँ अलिकति मान्छेले बेचिदिन ला जस्तो भएको थियो क्या। यति अँ, घुम्न गएको थियौँ हामीहरू साथी म यत्तिकै हुन्छ नि बच्चापनमा त्यो खेल खेलमा यत्तिकै भागेर गएको।
तपाईँलाई? कति वर्ष, कुन उमेरमा?
लगभग 13-14, सानो उमेरमा त्यति बेला गएको थियौँ। अनि त्यो इन्सिडेन्ट हुँदाखेरि चाहिँ ल अब यसरी हल्लिएर यस्तो मजाक मस्ती गरेर हुँदैन, पढ्नु चाहिँ पर्छ, केही गर्नु चाहिँ पर्छ लाइफमा भन्ने टाइपको फिल आयो। अनि आएपछि चाहिँ म अब काठमाडौँ आएँ त्यो 2011मा।
त्यहाँबाट चाहिँ सिधै काठमाडौँ? 11मा, ओके।
2011मा आएँ। अनि आएपछि अनि अब आफू फाइनेन्सियली त्यस्तो स्ट्रङ पनि थिएन, नभएपछि अरूको घरमा काम गरेर पढ्न थालेँ म है।
प्रपर प्लान थिएन हजुरलाई काठमाडौँ आएर चाहिँ के गर्छु भनेर?
के गर्छु भन्ने थिएन, जस्ट अब पढ्छु, केही राम्रो गर्छु होइन भन्ने टाइपको फिल थियो। अनि त्यहाँ म जुन घरमा काम गर्थेँ त्यहाँ चाहिँ एउटा ब्याङ्कर बुवा हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ ब्याङ्कर हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि प्राइम ब्याङ्कमा काम गर्नुहुन्थ्यो उहाँ। अनि गाडी लिन आउने, छोड्न जाने, अनि घरको परिवारहरूले चाहिँ उहाँलाई एकदमै रेस्पेक्ट गर्थ्यो क्या। अनि मैले त्यो देख्दाखेरि म पनि एकदमै मोटिभेटेड फिल गर्थेँ, ल अब म पनि यस्तो बन्न सक्छु, यो मेरो पनि लाइफ हुनसक्छ होइन भन्ने टाइपले अब म पनि एकदमै पढ्न थालेँ होइन, पढाइमा फोकस गर्न थालेँ। पहिला अब पढ्दै पढ्थेन, केही पनि थाहै थिएन कि नलेज, दुनियाँदारी बारेमै थाहा थिएन। आफ्नै साथीहरूलाई म त नमस्ते गरेर ढोक गरिदिन्थेँ हुन्छ नि, एकदमै लाटो नाइभ अनि लाटो भन्दा पनि भयो।
नाइभ।
अनि त्यो बिस्तारै बिस्तारै अब दुनियाँदारी थाहा हुन थाल्यो अब। अनि हुन्छ नि पढ्न थालेँ, राम्रो पढाइमा पनि राम्रो गर्न थालेँ होइन। प्लस टूमा कलेज टप गरेँ मैले। अनि फेरि अब त्यो जर्नी मैले अब सिएलाई पर्सु गरेँ होइन। तर के भयो भनेपछि अब यो गर्दा गर्दै अब फाइनेन्सियल स्टेबिलिटी नभएको कारणले गर्दाखेरि मेरो भाइ चाहिँ बाहिर जानुभयो कतार, मलाई पढाउँछु भनेर होइन। हाम्रो दुइटाको एउटै स्टोरी छ क्या, लगभग सेम टु सेम।
है?
अनि मेरो चाहिँ भाइ।
उहाँको चाहिँ दाइ, तपाईँको चाहिँ भाइ।
अब दाइले गर्दा अब दाइको ल जिम्मेवारी हुन्छ टाइपको पनि भयो, केही भएन। अब आफ्नो आफूभन्दा सानो उमेरको भाइ होइन, अब सानैदेखि बाबा नभएको, अब भाइ नै अब मेरो त बाबा समान भयो क्या त्यति बेला त।
है?
त्यस्तो गर्दाखेरि आफ्नो पढाइ सबै बाबा छैन।
हाम्रो फेरि दुवैको बाबा छैन क्या।
अनि अब भाइ अब हुन्छ नि कतार जस्तो त्यो कन्ट्रीमा अर्काको मुलुकमा गएर अब हुन्छ नि काम गर्दा त्यो देख्दाखेरि अब आफूलाई कस्तो इमोसनल फिल हुन्थ्यो। अनि आफूलाई होइन आफूलाई पढाउनलाई भाइले दाइको लागि।
डेफिनेटली यार, अझ भाइले दाइको लागि गरिदिरहेको छ भने चाहिँ रेयर केसेस हो क्या फेरि।
रेयर केसेस हुन्छ।
किन दाइले चाहिँ अटोमेटिक त्यो भाइ भनेपछि एउटा गार्डियन टाइपको फिलिङ आउँछ नि त होइन, मेरो भाइ हो, मेरो भाइले। तर भाइले चाहिँ दाइको लागि गर्नु भनेको चाहिँ यो पनि अलिकति रेयर केसै हो यार। तपाईँ लास्ट लकी हुनुहुँदो रहेछ यार केसमा चाहिँ।
एकदमै म लकी फिल गर्छु एकदमै भाइलाई, त्यही भएर एकदमै धेरै म मान्छु।
है? है?
म कसैलाई मान्दैन त्यति त्यति भाइ मेरो लागि ऊ हुनुहुन्छ क्या। अनि
दाजुभाइ मिल्यो भने चाहिँ के हुन्छ भन्ने यो एक्जाम्पल हो यार।
हो, दाजुभाइ मिल्यो भने त जे पनि गर्न सक्छ।
दुईटा घर भन्छ।
त्यो पनि हो होइन।
होइन, किनकि एकदम इम्पोर्टेन्ट हो मैले किन अब म
मिल्नुहोस्, हजुरहरूको दाजुभाइ छ भनेपछि आफ्नो आफ्नोसँग मिलेको राम्रो, गरेको राम्रो उहाँहरूको लागि एक न एक दिन देख्नुहुन्छ।
एक्ज्याक्टली होइन।
यदि भाइले मलाई नगरेको भए मैले पनि देख्थिनँ होला के सेक्रिफाइस भाइले गर्यो।
होइन त?
अहिले मैले भाइको लागि जे पनि गर्न सक्छु, मेरो च्यानल भाइलाई, ल मेरो घर भाइलाई, म नाङ्गो रित्तो हुन सक्छु तर म भाइलाई सम्पन्न गराउन सक्छु।
अनि? कस्तो दामी हो यार तपाईँहरूको चाहिँ।
त्यो टाइप।
मलाई किनकि युजली कस्तो हुन्छ नि, दाजुभाइ हो भने मेनली सम्पत्तिमा झगडा पर्छ नि त होइन।
सम्पत्ति त त्यो कुरै आउँदैन।
सम्पत्ति दिएन कहाँबाट झगडा पर्नु?
सम्पत्ति मलाई चाहिँदैन भन्ने टाइपको हुन्छ अहिले त।
अनि युजली अब नर्मली अब कस्तो हुन्छ भने अब मेजोरिटी अब अलरेडी नै धनी फ्यामिलीबाट छ भनेदेखि दाजुभाइ भयो भने एउटा त बिहा गरेपछि म्याक्सिमम् दाजुभाइको झगडा पर्छ एउटा चाहिँ होइन।
अब भइसकेपछि
अर्को भनेको चाहिँ तपाईँको सम्पत्तिमा बढी झगडा पर्छ कि।
पर्छ, पर्छ।
दाजुभाइ चाहिँ मिल्न त मिल्छ होइन, तर there are lot of cases जहाँ चाहिँ दाजुभाइ नमिलेर घर नै त्यो हुन्छ नि, उराट भएको पनि छ नि त।
अंश बन्द गर्ने।
अंश बन्द हुन्छ, छुट्टेर बस्छ।
तर तपाईँहरूको चाहिँ एकदम लकी रहेछ यार। प्लिज कन्टिन्यू
यस्तो हो, हाम्रो के हुन्छ नि दाइ, हामी दुवैजनाले बुझ्यो नि त, भाइ दाइ विदेश गयो, अनि त्यो दुःख आफ्नो दाइलाई भाइलाई नहोस् भनेर हामीले मेहनत गऱ्यौँ क्या, ताकि उहाँहरूलाई चाहिँ हामीले सेफली हुन्छ नि हाम्रो घर लिएर आउन सकौँ। जुन त्यो ड्रिम त कम्प्लिट भएन हाम्रो कारणले, एटलिस्ट पुरा गर्न होइन थोरै भए नि हेल्प गर्न सकौँ भनेर। अनि आउनु भएको थियो, मैले चाहिँ अनि बाइक गिफ्ट गरिदिएको थिएँ दाइलाई।
ए मलाई याद छ त्यो होन्डाको बाइक।
मैले पनि
किनभने अब मेरो दाइसँग बाइक थिएन नि त, म जे मन छ लिनु भन्ने थिएँ कि, किनभने हाम्रो लागि सबै चिज नै फ्यामिली हो, दाइ हो, दाइको लागि भाइ हो होइन। हामीलाई चाहिँ त्यो कुरा हो क्या, हामी मजाको आफ्नो ठाउँमा गर्छौँ, बट दाइहरूलाई जुन त्यो पहिलाको दुःखबाट चाहिँ अब अहिले चाहिँ हामीहरू सुकुन दिउँ न त भनेर हामी आफूलाई हेर्दैनौँ बरु। अब कहिलेकाहीँ त्यो त भइहाल्छ होइन, मुखामुख कहिलेकाहीँ त्यो भनेर सबैको हुन्छ, बट रेस्पेक्ट दाइको लागि हुन्छ नि सधैँ माथि हुन्छ क्या।
अहिले ब्रदरको दाइ पनि नेपालमा सेटल हुनुहुन्छ?
अहिले दाइलाई अब युके लन्डन जानुभयो।
वाह, ठिक छ। हजुरको भाइ पनि नेपालमै हुनुहुन्छ?
नेपालमै हुनुहुन्छ। हामी दुवैजना मिलेर खास युट्युब गरिरहेको। अनि उहाँले चाहिँ एडिटिङ पार्ट हुन्छ नि, युट्युबको पार्ट, रिसर्च डेभलपमेन्ट हुन्छ नि, जे पनि दाइले के गर्न सही हुन्छ के गर्न हुँदैन त्यो चिजहरूमा गाइड गर्नुहुन्छ कि मेरो भाइले।
ए भनेपछि तपाईँहरू चाहिँ कोर टिमै हुनुहुन्छ अहिलेको च्यानलमा चाहिँ।
हामी दुवैजना मिलेर उहाँ चाहिँ अब यस्तो भयो, मेरो के भन्छ त्यसलाई, एउटा मेन नै मेन
म्यानेजर भनौँ, म्यानेजर
एउटा मेन फेस हुन्छ, ब्याकबोन टाइपको, ब्याकबोन टाइपको उहाँ हुनुभयो होइन।
ब्याकबोन टाइपको,
कोच कोच।
अब त्यो टाइममा चाहिँ उहाँ विदेश जानुभयो होइन। अनि इलेक्ट्रिसियन।
तपाईँले एउटा कुरा नोटिस, उहाँले भाइलाई पनि तपाईँ भनिरहनु भएको छ कि?
यहाँनिर पोडकास्टमा तपाईँ भने
ए हो र के के हो?
भन्दैन, रेस्पेक्ट नै गर्छु, तिमी भन्छु भन्नाले अब तपाईँ निस्केको हो, निस्किन्छ मात्र त्यो।
यस्तो हामीले माया गर्छौँ, रेस्पेक्ट गर्छौँ नि त।
रेस्पेक्ट गर्छौँ भाइलाई, अब त्यही भएर
भन्छु। अहिले जस भनौँ न, अब ब्रोहरू त अब हजुर 28, हजुर 22 होइन, अहिले यस्तोमा पहिलाको दिनहरू सम्झिँदाखेरि कहिले विरक्त लाग्दैन अहिले भने मतलब होइन, त्यो दिनहरूले नि त केही त के सिकायो, अफकोर्स सिकायो होइन। बट then अघि टुबी ब्रोले भने जस्तो खाना खान 10 रुपियाँ, त्यो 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 चिजहरू त अहिले त अर्कै हिसाबमा लिँदैन।
मलाई चाहिँ दाइ विरक्त लाग्दैन, मलाई चाहिँ एकदमै त्यो त्यो जर्नी पनि इन्सपायरिङ थियो क्या त्यति बेला होइन। म अब नपढ्दासम्म चाहिँ के भयो कसो भयो मैले यत्तिकै बिताएँ। पढ्न थालिसकेपछि त्यो इन्ट्रेस्ट जागरुक भइसकेपछि चाहिँ मेरो मनमा क्युरियोसिटी मात्र थियो, पैसा थिएन, केही प्रब्लम थिएन, हुन्छ नि, जान्न मन लाग्ने, हरेक चिज सिक्न मन लाग्ने, नयाँ मान्छेसँग भेट्न मन लाग्ने, उसको एक्सपिरियन्स जान्न मन लाग्ने होइन। लाइफमा यस्तो फिल हुन्थ्यो कि एकदमै एकदमै सिक्छु म, केही गर्छु, म गर्न सक्छु, 10 वर्ष म मेहनत गर्छु, केही न केही म बन्छु, परिवारको लागि राम्रो गर्छु होइन, भाइहरूको लागि।
क्युरियस चाइल्ड टाइपको।
मलाई यति मात्र थियो कि मैले जे पनि गरेर मैले सक्छु। मैले मेरो थट चाहिँ के आउँथ्यो भनेपछि मेरो बेस छैन, पहिला म बेस बनाउँछु जे फिल्ड भए पनि, अनि त्यसपछि म गर्छु। मलाई चाहिँ एकदमै पहिलेदेखि सिए बन्न मन लाग्ने होइन। अनि अनिल केसरी दाईको उसलाई उहाँलाई चाहिँ म आइडल जस्तो मान्थेँ क्या। अहिले हामीले पडकास्ट दिएर आएको छौँ होइन।
अनिल केसरी
अनि भाइ जानुभयो विदेश त, अनि पैसा पठाउनुहुन्थ्यो थोरै थोरै, तर त्यतिले पनि पुग्थेन क्या, मैले पनि काम गर्नु पर्थ्यो। अनि भाइ टुबी र मेरो त्यहीँ भेट भएको, अनि हामी दुवैजना सँगै काम गर्थ्यौँ। त्यसपछि के भयो भनेपछि त्यति पैसाले मात्र नपुग्ने के, पढ्नलाई एकदमै महँगो सिए चाहिँ। अनि केही समयपछि चाहिँ मैले त्यो पढाइ सढाइ, पढाइ पनि छोडेँ, काम पनि छोडेँ, अनि गएर घरमा बसेँ। अनि भाइको पनि के भयो भनेपछि त्यहाँ कतारमा केही त्यस्तो एउटा के रुल्स आएको थियो, कुनै दुबईसँग के भएको थियो उनीहरूको, अनि जति पनि नेपाली कामदारहरू छ उहाँलाई चाहिँ नेपाल फर्काइदिएको थियो क्या। अनि नेपाल आएर पनि भाइले काम गर्न थाल्नुभयो सोल्टी होटलमा, नेपाल हन्सको छ। अनि त्यहाँ चाहिँ अब कस्तो एउटा डे सिफ्टमा एउटा नाइट सिफ्टमा काम हुने क्या, एउटा फिक्स्ड टाइम नहुने। अनि भाइ त पुरा त्यो हुन्छ नि जिउँदो मुर्दा जस्तो क्या निन्द्रा पुरा नभएर कहिले राति बोलाएको छ कहिले दिउँसो बोलाएको छ, त्यस्तो टाइपको।
है,
अनि मैले चाहिँ अब त्यति बेलासम्म अब युट्युब च्यानल खोलिसकेको थिएँ। अनि भाइलाई पनि भने यो नगर, छोडिदेऊ, अब हामी दुवैजना मिलेर युट्युब गरौँ अनि भइ नै हाल्छ भन्ने। अनि त्यति बेला चाहिँ के हुन्थ्यो भनेपछि इन्टरनेट राम्रो थिएन, अनि हामीले लाइभ स्ट्रिमिङ गर्दाखेरि चाहिँ राति गर्नु पर्थ्यो क्या 11 बजीतिर। अनि
सरले नचलाएको बेला अलिकति ब्यान्डविड्थ बढ्छ भनेर।
त्यति बेला मात्र अलिकति राम्रो चल्थ्यो। अनि अब नेपालमा ठाउँ तपाईँलाई थाहा छ त कति गर्मी हुन्छ होइन। अनि अब भन्यो भने चाहिँ अब लाइभ स्ट्रिम गर्दाखेरि त्यति बेला फेस क्याम गर्थेन, भाइले चाहिँ यसरी पङ्खा हम्काउँथे। अब पङ्खा चलायो भने चाहिँ नोइज जाने, यसरी त्यो डप्टी जस्तो हुन्छ नि हम्काउने। अनि मैले चाहिँ खेल्ने कराई कराई जोसमा 4-4 घन्टाको हामी लाइभ स्ट्रिमिङ गर्थ्यौँ, 2-3 बजीसम्म लाइभ स्ट्रिम गर्थ्यौँ। यसरी जर्नी स्टार्ट भयो हाम्रो।
कस्तो दामी यार।
है, म त तपाईँको जर्नी सेल्फ त ब्युटिफुल छँदैछ, बट then the bonding के।
बन्डिङ।
बन्डिङ, दाजुभाइको बन्डिङ नै कस्तो मलाई इन्सपाइरिङ लाग्यो। अहिले आएर चाहिँ एउटा भाइ भयो नि हुन्थ्यो जस्तो लाग्थ्यो, तर होइन, सम्पत्ति खान्छमा।